दर्शकवृन्द, गत वैशाखको 14 गतेदेखि प्रदर्शनमा आएको चलचित्र बोक्सीको घरले आज छैठौं दिन बक्स अफिसमा अहिलेसम्मकै धमाकेदार बक्स अफिस कलेक्सन गर्न सफल भएको छ भने यता वैशाखको 21 गतेदेखि प्रदर्शन तयारी रहेको चलचित्र मनसराले पनि एडभान्स बुकिङ आफ्नो खुलाएको छ। त्यसै कारणले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ बोक्सीको घर चलचित्रको बजेट, त्यसै गरी आज 6 दिनसम्मको बक्स अफिस कलेक्सन र हिट र फ्लप भर्डिक्टको बारेमा साथै कुरा गर्नेछौँ। मनसरा चलचित्रको सो काउन्ट तथा स्क्रिन काउन्टको बारेमा साथै कुरा गर्नेछौँ चलचित्रको एडभान्स बुकिङ र first day box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र बोक्सीको घरको। सुलक्षण भारतीको कथा तथा निर्देशन रहेको सोसल ड्रामा थ्रिलर जनरमा आधारित चलचित्र हो बोक्सीको घर। यसमा कुनै पनि ठूलो स्टार कास्ट नभए पनि चलचित्रको कथावस्तु स्ट्रङ भएका कारणले चलचित्रले बक्स अफिस तोडेर कलेक्सन गरिरहेको छ। चलचित्रमा चर्चित अनुहार भनेको त्यही केकी अधिकारी मात्र हो, तर पनि चलचित्रको कथावस्तु राम्रो भएकै कारण चलचित्रले बक्स अफिसमा दिन प्रतिदिन राम्रो कमाई गरिरहेको छ। दर्शक महानुभावहरू, यस चलचित्रको हाइप बनाउनको लागि यस चलचित्रको गीतले निकै ठूलो भूमिका खेलेको छ। चलचित्रको बुझिन मैले बोलको गीतले युट्युबमा करोड बढी भ्युज प्राप्त गरिसकेको छ। चलचित्रको प्रचार प्रसार भव्य नगरिए तापनि चलचित्रको गीतले नै प्रचार गरिदिएको थियो। अझ वर्ड अफ माउथ स्ट्रङ आएपछि त बक्स अफिसमा चलचित्रले आगै लगाएको छ भन्दा फरक नपर्ला। यो चलचित्रले कन्टेन्टमा दम हुनुपर्छ, फिल्ममा ठूलो स्टार कास्ट चाहिँदैन भन्ने भाष्यलाई प्रमाणित गरिदिएको छ। केकी अधिकारी, सुपला सापकोटा, सुएक्षा राउत, सुलक्षण भारती, रमा थपलिया, सुषमा निरौला, जीवन बराल, त्यसैगरी सबिन बास्तोला लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको चलचित्रलाई शिवराम श्रेष्ठले खिचेका हुन् भने अमृत चापागाईले सम्पादन गरेका हुन्। सुनिल छेत्रीको कोरियोग्राफी रहेको चलचित्रमा प्रकाश सपुतको संगीत छ। बद्री अधिकारी निर्माता रहेको चलचित्रको कार्यकारी निर्माता राज घिमिरे हुन्। केकी अधिकारी फिल्म्सको प्रस्तुतिमा निर्माण भएको यो चलचित्र करिब 110 मिनट लामो रहेको छ। चलचित्रलाई पहिलो दिन नेपालभरि झण्डै 100 भन्दा बढी सिनेमाघरमा प्रदर्शन गरिएको थियो। चलचित्रले सिंगल स्क्रिन तथा मल्टिप्लेक्स दुबईमा एकदमै उच्च सो पाएको थियो। त्यसै कारणले चलचित्रले पहिलो दिन बक्स अफिसमा 80 लाखको ग्रस कलेक्सन गरेको थियो भने दोस्रो दिन शनिबार बक्स अफिसमा 1 करोड 50 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसै गरी चलचित्रले विक डेजमा पनि स्ट्रङ होल्ड बनाएर राख्न सफल भएको थियो र चलचित्रले आइतबार बक्स अफिसमा 53 लाखको ग्रस कलेक्सन गर्दा सोमबार बक्स अफिसमा झण्डै 41 लाखको ग्रस कलेक्सन गरेको थियो। यानि कि सुरुवाती 4 दिनमा बक्स अफिसमा नेपालबाट मात्रै 3 करोड 24 लाखको ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यसैगरी चलचित्रले हिजो बक्स अफिसमा 5 दिन पार गरुन्जेलसम्म 3.5 करोड भन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर आएको छ। चलचित्रको आज पाँचौं दिन चलिरहेको छ। चलचित्रले आज बिहानदेखि नै राजधानीका अधिकांश तथा मोफसलका पनि ठूला ठूला मल्टिप्लेक्स चेनलाई बिहानैदेखि हाउसफुल गर्न सफल भएको थियो। त्यसैगरी डेको सोसम्म आइपुग्दा त झन् सबै जस्तो सिनेमाघरहरू हाउसफुल गर्न सफल भएको छ र चलचित्रको राति 11 बजेसम्मको सोच पनि सबै सोल्ड आउट भइसकेको हामी देख्न सक्छौँ। त्यसै कारणले दर्शक महानुभावहरू, हामीले अघि दिउँसो बनाएको भिडियोमा एस्टिमेसन लगाएका थियौँ कि चलचित्रले आज बक्स अफिसमा 50 लाख भन्दा माथिकै ग्रस कलेक्सन गर्न सक्छ। तर दर्शक महानुभावहरू, ध्यान दिएर सुन्नुहोला है, चलचित्रले आज बक्स अफिसमा आफ्नो दोस्रो दिन जस्तै यानि कि गत शनिबार जस्तै बक्स अफिसमा झन्डै झन्डै आज छैठौं दिन अन्तर्राष्ट्रिय श्रमिक दिवसको सार्वजनिक बिदाको उपलक्ष्यमा झन्डै 1.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्ने प्रक्षेपण गरिएको छ। हो दर्शक महानुभावहरू, चलचित्रले आज छैठौं दिन बक्स अफिसमा सुनामी नै ल्याएको छ। चलचित्रले आज छैठौं दिन मात्र बक्स अफिसमा 1.5 करोड भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने आकलन गरिएको छ। यानि कि चलचित्रले आज बक्स अफिसमा 6 दिन पार गरुन्जेलसम्म नेपालबाट मात्रै झन्डै झन्डै 5 करोड हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्ने प्रक्षेपण गरिएको छ। हामीले बुझ्नमा आएअनुसार यो चलचित्रको बजेट झन्डै 1 करोड हाराहारीमा रहेको छ। चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुन 2 करोड बढी कमाउनु पर्ने थियो, जुन कलेक्सन चलचित्रले सुरुवाती 2 दिनमै गरिसकेको थियो र चलचित्र अलरेडी बक्स अफिसमा हिट साबित भइसकेको छ। दर्शक महानुभावहरू, हजुरहरूले यो चलचित्र हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला। अनि हजुरहरूलाई के लाग्छ, यो चलचित्रले बक्स अफिसमा लाइफ टाइम कलेक्सन कति करोडको गर्न सफल होला त? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र मनसराको। दर्शक महानुभावहरू, 2080 सालको पहिलो ब्लकबस्टर चलचित्र जारी फेम्ड निर्देशक उपेन्द्र सुब्बाको दोस्रो निर्देशकीय चलचित्र हो मनसरा। चलचित्रमा सुब्बाकै लेखन रहेको छ। दयाहाङ राई, मिरुना मगर, प्रवीण खतिवडा, मेनुका प्रधान लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको चलचित्रलाई शैलेन्द्र ध्वज कार्कीले खिचेका हुन्। झुमा लिम्बू फोसेल त्यसैगरी सुशान्त गौतमको संगीत रहेको चलचित्रमा निमेश श्रेष्ठको सम्पादन रहेको छ। कबड्डी फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मातामा पनि यस चलचित्रका छायाङ्कर शैलेन्द्र ध्वज ध्वज कार्की हुनुहुन्छ। दर्शक महानुभावहरू, यो भिडियो बनाउँदासम्म चलचित्रको एडभान्स बुकिङ सुरु भइसकेको छ। चलचित्रले मैले यो रिपोर्ट तयार पारुन्जेलसम्म उपत्यकामा 28 र मोफसलमा 41 गरी क्युएफएक्स चेन यानि कि नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेनमा यस चलचित्रले 69 सोच पाएको छ। त्यसैगरी वान सिनेमाजले बानेश्वर र कालीमाटीको दुईवटा आउटलेटमा 12 सोच यस चलचित्रलाई अहिलेसम्म उपलब्ध गराएको छ। बिग मुभिजले चलचित्रलाई 7 सो उपलब्ध गराउँदा देशकै ठुलो मल्टिप्लेक्स चेन INI लगायतका हलहरूले भने बुकिङ खुल्ला गर्न बाँकी रहेको छ। आशा छ चलचित्रले आज साँझसम्म अथवा भोलि बिहिबार अल नेपाल एडभान्स बुकिङ खुल्ला गर्नेछ। दर्शक महानुभावहरू, चलचित्रले अहिले जुन किसिमको सिनेमा घरहरूमा सोच प्राप्त गरिरहेको छ त्यसलाई हेर्दाखेरि चलचित्रले मल्टिप्लेक्सदेखि सिंगल स्क्रिनसम्ममा उच्च सो पाउने देखिरहेको छ। चलचित्रले पर्सि पहिलो दिनकै लागि 200 देखि लिएर 250 बढी सोच प्राप्त गर्न सक्ने आकलन गरिएको छ। दर्शक महानुभावहरू, यस चलचित्रका निर्देशकले पहिलो फिल्म नै ब्लकबस्टर दिएका छन्। साथै दयाहाङ राई र मिरुना मगरको जोडी पनि यस चलचित्रमा भएका कारण चलचित्र प्रतीक्षित बनेको छ। त्यसै कारणले चलचित्रको एडभान्स बुकिङ तथा वर्ड अफ माउथ स्ट्रङ आएको खण्डमा चलचित्र मनसराले पहिलो दिन बक्स अफिसमा कम्तीमा 50 लाख भन्दा माथि र बढीमा 1 करोड हाराहारीकै ग्रस ओपनिङ पनि गर्न सक्ने अनुमान फिल्म वृत्तमा भइरहेको छ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ, मनसरा चलचित्रले पहिलो दिन पर्सि शुक्रबार बक्स अफिसमा कतिको ओपनिङ गर्न सफल होला त? अनि हजुरहरू यो चलचित्र हेर्न प्रतीक्षामा हुनुहुन्छ कि नै? यदि हुनुहुन्छ भने हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला र आगामी दिनमा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब जरुर गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।